ल अब चाहिँ हामी जाऊँ है त। आजको यस भिडियोमा 100 भन्नाले पनि तपाईँलाई मैले भनिहाल्छु अहिले नै, 100 भन्नाले पनि तपाईँलाई मैले 120वटा भन्छु। यो 120वटा यति हाई प्रोबेबिलिटी क्वेसन छ कि अब जस्तै अब तपाईँलाई 120वटा क्वेसन भन्दाखेरि त्यहीसँग अर्को रिलेटेड क्वेसनहरू पनि भनिदिन्छु। त्यसले गर्दाखेरि एक प्रकारले भन्यो भने यो पुरै बुक नै वान सर्ट कभर नै हुन्छ कि है। त्यसैले राम्रोसँग भिडियो अन्तिमसँग हेर्नु होला है। केही बुझ्नु भएन भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला अथवा मलाई यो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्दा पनि हुन्छ है। यो पिडिएफ पनि त्यही कन्ट्याक्ट गर्दा हुन्छ, म प्रोभाइड गरिदिइहाल्छु। यो तपाईँको अब वाट्सएप छैन भने यो जिमेल पनि छ, चिन्ता नगर्नु होला। अब यो क्वेसन गरिसकेपछि मजाले हुन्छ क्या, बुझ्नुभयो नि। अब तपाईँलाई मैले भनिहाल्छु, महानगरको तयारी गरिरहनु भएको छ भनेपछि तपाईँलाई 30वटा क्वेसन चाहिँ तपाईँलाई केबाट आउँछ? इङ्ग्लिसबाट आउँछ। र 30वटा क्वेसन नै म्याथबाट आउँछ, म्याथमेटिक्सबाट। र 30वटा क्वेसन नै केबाट आउँछ? साइन्सबाट आउँछ। र जम्मा गरेर कति हुन्छ? 90 हुन्छ। अब 90बाट 10वटा चाहिँ जिके गरेर, जिके के अरे यो चाहिँ जिके गरेर 100वटा एमसिक्यू मात्रै आउँछ है त। एमसिक्यू मात्रै आउँछ है त। त्यो एसईको जसरी यताउता ए क्वेसन एन्सर लङ क्वेसन त्यस्तोहरू आउँदैन, बरु त्यो सजिलो हुन्छ। एमसिक्यूहरू हायर एबिलिटीहरूको पनि हुन्छ। एमसिक्यू भनेको गर्नको लागि तपाईँले पाठ चाहिँ मजाले बुझ्नुभयो भने एमसिक्यू एकदम इजी हो क्या। स्कलरसिप 11 र 12 फ्रीमा पढ्न पाइन्छ भने किन मेहनत नगर्नु त है त। त्यसैले त्यो कुराहरू भयो। प्रायः जसोमा त्यस्तै नै हुन्छ, त्यो कुरामा ध्यान दिने। आज चाहिँ हामी साइन्सको मेन फोकस गरेर पढ्छौँ। मैले भनिदिएको छु यो भिडियोबाट टप 100 लेखे पनि होइन, अब थम्बनेलमा 122 लेख्न अलि 20 लेख्न अलि ऊ भयो होइन, बुझ्नुहुन्छ। 120वटा क्वेसन मैले मजाले भन्छु र तपाईँले कसरी पढ्ने त्यो कुराहरू पनि अब तपाईँले बुझिहाल्नुहुन्छ क्या यति गरेपछि। ल अब हामी ढिला नगरेर सिधै गइहालौँ है त। अब तपाईँलाई क्वेसन सोधेको छ, in the research question effect of physical exercise on heartbeat भनेको यो हार्टबिटले यो फिजिकल एक्सर्साइजले चाहिँ हार्टबिटमा कस्तो इफेक्ट पार्छ भनेर एउटा रिसर्च गरिरहेको छ। भनेपछि कुन चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हो भनेर यहाँ सोधेको छ। एउटा number of heartbeat per minute, types of physical exercise, age of person, resting the heart rate. अब तपाईँलाई अब यो भनेको लगभग लगभग साइन्टिफिक स्टडीबाट एउटा यसरी युनिट सोध्छ, यहाँ 2 नम्बरमा सोधेको। अर्को भनेको डिपेन्डेन्ट, इन्डिपेन्डेन्ट र कन्ट्रोल भेरिएबलबाट एउटा लगभग लगभग फिक्स क्वेसन नै जस्तै हो। अब तपाईँले त्यसको लागि डिपेन्डेन्ट, इन्डिपेन्डेन्ट, कन्ट्रोल तिनवटा भेरिएबल बुझेको हुनुपर्छ। त्यसलाई मैले तपाईँलाई सर्ट बुझाइदिन्छु, यहाँ बनाएको छु, यो छोडिदिनुहोस्, यताको यो यस्ता नाथे छोडिदिनुहोस्। तपाईँहरू त जेनजी हो नि त, जेनजी मैले बनाएको छु। अब तपाईँले मैले यो राम्रोसँग हेर्नुहोस्, तपाईँले मजाले बुझिहाल्नुहुन्छ कि। अब एउटा एक्सपेरिमेन्ट गरिरहेको छ, does listening to the music while studying increase exam marks भनेको छ। भनेको यदि तपाईँले पढ्दाखेरि म्युजिक सुन्नुभयो अथवा गीत सुन्नुभयो भने चाहिँ तपाईँको परीक्षामा नम्बर बढ्छ त भनेर एउटा एक्सपेरिमेन्ट गरिरहेको छ। अब यसमा चाहिँ कसरी इन्डिपेन्डेन्ट के हो, इन्डिपेन्डेन्ट डिपेन्डेन्ट भनेको कुराहरू बुझौँ। सर्टमा भन्नुपर्दा इन्डिपेन्डेन्ट भेरिएबल भनेको तपाईँले चेन्ज गर्ने, तपाईँ एक्सपेरिमेन्ट गरिरहनु भएको छ, what I change, त्यसलाई के भन्छ? Independent variable. Dependent variable भनेको what I major अथवा what I observe, तपाईँले त्यो चेन्ज गरिसकेपछि के अब्जर्भ गर्नुभयो, के रिजल्ट पाउनुभयो, त्यो डिपेन्डेन्ट। अनि कन्ट्रोल भनेको तपाईँले एक्सपेरिमेन्टभरि के कन्ट्रोल गर्नुभयो त्यो कुराहरू भनिन्छ। सर्टकटमा भन्नुपर्दा अब यहाँ बुझ्नुहोस्, imagine a student name Raju testing this before exam भनेको यदि तपाईँले पढ्दाखेरि म्युजिक सुन्नुभयो भने तपाईँको परीक्षामा नम्बर बढ्छ कि बढ्दैन भनेर राजुले टेस्ट गरिरहेको छ। ल अब हेर्नुहोस्, अब Raju change the type of music while studying भनेको अब त्यसले चाहिँ पढ्दाखेरि म्युजिकलाई चेन्ज गर्यो। डे 1मा म्युजिक नै सुनेन, डे 2मा लुफी म्युजिक सुन्यो, डे 3मा स्याड ब्रेकअप सङ, अब तपाईँको त गर्लफ्रेन्ड नै छैन होला, के ब्रेकअप हुन्छ होला, पहिला गर्लफ्रेन्ड बनाउनु अनि त्यसपछि ब्रेकअप हुन्छ, छोडिदिनुहोस् है। अर्को भनेको हाइप जिम सङ, यसरी डे 1, डे 2, डे 3, डे 4मा फरक फरक म्युजिक सुन्यो कि सुनेन हो। त्यसैले what I change, के चेन्ज गर्यो त? टाइप अफ म्युजिक चेन्ज गर्यो। त्यसैले गर्दा इन्डिपेन्डेन्ट भेरिएबल के हुने भयो? म्युजिक टाइप अथवा टाइप अफ म्युजिक, त्यो बुझ्दा भयो। अब तपाईँले यो चेन्ज गर्नुभयो, के चेन्ज गर्नुभयो? म्युजिकको टाइप चेन्ज गर्नुभयो, इन्डिपेन्डेन्ट भेरिएबल। अब डिपेन्डेन्ट भनेको चाहिँ इन्डिपेन्डेन्टमा डिपेन्ड हुन्छ क्या, नामै डिपेन्ड छ, इन्डिपेन्डेन्टमा डिपेन्ड हुन्छ। अब तपाईँले यो म्युजिकको टाइप चेन्ज गरिसकेपछि रिजल्ट what I observe, योले के असर पार्यो, के अब्जर्भ गर्नुभयो? जस्तै डे 1मा म्युजिक सुन्नु भएन नि, हो यसले के असर पार्यो, लुफी म्युजिक सुन्दाखेरि के असर पार्यो, हो त्योहरू के हुने भयो? डिपेन्डेन्ट हुने भयो। ल हेर्नुहोस् यहाँ, अब what result change हुन्छ। यदि तपाईँले म्युजिक नसुनेको बेला तपाईँको कति आयो? 55 नम्बर आयो। लुफी म्युजिक सुनेको बेला 72 नम्बर आयो। ब्रेकअप सङ सुनेको बेला मात्र 40 नम्बर आयो। जिम सङ सुनेको बेला 30 नम्बर आयो। भनेपछि तपाईँको यो मार्क केमा डिपेन्ड भइरहेको छ? मार्क भनेको तपाईँको नम्बर चाहिँ यहाँ तपाईँले कुन म्युजिक सुन्नुहुन्छ भनेको यो इन्डिपेन्डेन्ट भेरिएबलमा डिपेन्ड भइरहेको छ। त्यसैले मार्क्स चाहिँ के भयो? डिपेन्डेन्ट भेरिएबल भयो। त्यो कुरा बुझ्नुहोस् है, बुझ्नुहोस्। अनि कन्ट्रोल भेरिएबल भनेको चाहिँ तपाईँले के सेममा पढ्नुभयो, जस्तै एउटै सब्जेक्ट पढ्नुभयो होला अथवा एउटै टाइममा 9 बजीदेखि 10 बजीसम्म पढ्नुभयो कि चेन्ज गर्नुभएन, हरेक दिन त्यही गर्नुभयो, एउटै कोठामा पढ्नुभयो होइन, हो त्योहरू के भयो त? कन्ट्रोल भेरिएबल भयो। बुझ्नुभयो? अब अगाडि जाऊँ है त। अब तपाईँले यो आफै गर्न सक्नु पर्यो। अब के एक्सपेरिमेन्ट के गरिरहेको छ त? यदि फिजिकल एक्सर्साइजले चाहिँ हार्टबिटमा कस्तो इफेक्ट पार्छ भनेको छ। अब इन्डिपेन्डेन्ट भेरिएबल भनेको के भनेको छु? What I change, के चेन्ज गर्न मिल्छ त? Number of heartbeat per minute, तपाईँले हार्टबिट चेन्ज गर्न सक्नुहुन्छ पर मिनट? अह, चेन्ज गर्न सक्नुहुन्न, यो हुनै सक्दैन। Type of physical exercise, yes हामीले फिजिकल एक्सर्साइज चेन्ज गर्न सक्छौँ है। तपाईँले कहिले यस्तो उल्टो गर्नुभयो होला, कहिले सुल्टो गर्नुभयो होला, कहिले जिम गर्नुभयो होला, कहिले उठबस गर्नुभयो होला, होइन? स्कुलको याद आयो नि, हो त्यो यो type of physical exercise change गर्न सक्छौँ भनेपछि what I change भनेपछि के भयो? Type of physical exercise right answer भयो। मैले भनेको बुझ्नुभयो? ठिक छ, बुझ्नुभयो होला है त, आशा छ। अब अर्को भनेको what is the SI unit of temperature भनेको छ। What is the SI unit of temperature भनेको छ। दाइ यति सजिलो पनि सोध्छ, सोध्छ, मजाले सोध्छ, तपाईँलाई मैले देखाइदिएँ है त। 2082मा सोधेको क्वेसन हेर्नुहोस् त, which physical quantity has unit this. अब त्यहाँ चाहिँ कुन what is the unit of this भनेर सोध्यो, यहाँ चाहिँ यो चाहिँ कसको युनिट हो भनेर सोध्यो। यो 2082मा सोधेको क्वेसन हो, बालिनी स्कलरसिपमा अथवा काठमाडौँ मेट्रो स्कलरसिपमा 2082मा सोधेको क्वेसन हो। हाम्रो पालीमा पनि सोधेको थियो के, हाम्रो पालीमा पनि, म त 2081मा दिएको हो नि त, म पनि महानगरको स्कलरसिपमा पढिरहेको छु, तपाईँलाई थाहा होला हो। भनेपछि हाम्रो पालीमा पनि सोधिरहेको छु, सोध्छ, इजी पनि सोध्छ, यो पनि साइन्टिफिक स्टडीबाट सोध्यो। अब एसआई युनिट अफ टेम्परेचर भनेको के हो त? केल्भिन हो। अब सेल्सियसमा पनि नापिन्छ, फरेनहाइटमा पनि नापिन्छ, तर यिनीहरू एसआई युनिट होइन, एसआई युनिट भनेको केल्भिन मात्रै है त। अब which substance will require the most energy to rise the temperature of 1 kg by 1 degree Celsius, कहीँ कहीँ पढे जस्तो याद आयो। भनेको तपाईँको कुन सब्सटेन्स, कुन तलको कुन सब्सटेन्सहरूलाई को 1 केजी सब्सटेन्स, जस्तै स्यान्डको, अल्कोहल, मर्करी, सबैको 1 केजीलाई चाहिँ 1 डिग्री सेल्सियसले त्यसको तापक्रम बढाउनको लागि, टेम्परेचर बढाउनको लागि कसलाई धेरै इनर्जी चाहिन्छ भनेर क्वेसनले सोधेको छ। अब यो भनेको चाहिँ त्यसलाई नै धेरै इनर्जी चाहिन्छ जसको स्पेसिफिक हिट क्यापासिटी के हुन्छ, स्पेसिफिक हिट क्यापासिटीलाई सीले पनि चेन्ज गर्छ। यो याद छ कि छैन? एमसी डेल्टा टी पनि भन्छ, डिटी पनि भन्छ, कसैले यो सी कोठामा एमएस एमएस डिटी पनि भनेर पढाएको थियो, त्यो आफ्नो जसरी भने कुरो एउटै हो। भनेको यदि कुन जुन सब्सटेन्सको स्पेसिफिक हिट क्यापासिटी धेरै छ त्यसलाई नै धेरै इनर्जी चाहिन्छ। भनेपछि हेर्नुहोस् त, यता स्यान्डको स्पेसिफिक हिट क्यापासिटी, अब कहिलेकाहीँ तपाईँलाई स्पेसिफिक हिट क्यापासिटीको युनिट के हो भनेर पनि सोधिन सक्छ। अब त्यो मैले लेखिदिन्छु, स्पेसिफिक हिट क्यापासिटीको युनिट के हो के भनेपछि जुल है, लेखिहाल्नुहोस् है, नोट बनाइहाल्नुहोस्, joule per KG degree Celsius, यो थियो स्पेसिफिक हिट क्यापासिटीको युनिट है त, युनिट। अब यो स्यान्डको स्पेसिफिक हिट क्यापासिटी भनेको 800 हुन्छ क्या, लगभग लगभग 800 जुल पर केजी है डिग्री सेल्सियस, ठिक छ। अब अल्कोहलको लगभग लगभग 2400 जति हुन्छ, 2400 जुल पर केजी, अनि त्यो भइहाल्यो। मर्क्युरीको तपाईँले भन्ने हो भने लगभग 140 हुन्छ, ठिक छ, जुल पर, त्यो भइहाल्यो। अब वाटरको कति हुन्छ त? 4200, ठिक छ, 4200। अब तपाईँले कति थियो 4100 के के देख्नुहुन्छ, गुगलमा हान्नुभयो भने सर्च गर्नु होला। अब त्यो छोडिदिनुहोस्, तपाईँको बुकमा 4200 लेखेको छ, 4200। अनि बोनस भनिदिन्छु, आइसको कति हुन्छ थाहा छ तपाईँलाई? आइसको जम्मा 2100, ट्याक्कै वाटरको आधी हुन्छ क्या, बुझ्नुभयो? भनेको जसको स्पेसिफिक हिट क्यापासिटी धेरै हुन्छ त्यसलाई नै इनर्जी धेरै चाहिन्छ 1 केजीको 1 डिग्री सेल्सियसले बढाउनको लागि। भनेपछि सबैभन्दा धेरै वाटरको छ, त्यसैले राइट एन्सर वाटर हुने भयो। अब तपाईँले यही क्वेसनलाई घुमाएर सबैभन्दा छिटो कुन चाहिँ चिसिन्छ भनेर सोधिदियो अरे, होइन, कुन चाहिँ चिसिन्छ होला भन्नु त हो। अब फेरि नझुकिने, अब सबैभन्दा छिटो चिसिनको लागि सबैभन्दा छिटो चाहिँ जसको स्पेसिफिक हिट क्यापासिटी लो छ त्यो नै छिटो चिसिन्छ, भनेको त्यो नै त्यसको टेम्परेचर छिटो छिटो डिक्रिज हुन्छ के। त्यसैले त तपाईँले त्यो हट वाटर ब्याङ्क, हट ब्याङ्क हुन्छ नि, हो त्यसमा वाटर किन भर्छ त, होइन, अल्कोहल किन भर्दैन त? किन भनेपछि वाटरको स्पेसिफिक हिट क्यापासिटी धेरै हुन्छ, उसले इनर्जी धेरै स्टोर गर्न सक्छ र एकदम ढिलो त्यसको टेम्परेचर डिक्रिज हुन्छ। हो त्यसैले त्यो क्वेसनहरू पनि सोधिन सक्छ, नझुकिने है त। अब तपाईँको बुकमा भएको सबैको स्पेसिफिक हिट क्यापासिटी पढ्नुलाई कहिले स्पेसिफिक हिट क्यापासिटी पनि सोधिन सक्यो है त। अब हेर्नुहोस्, इन अ हाइड्रोलिक मेसन, यो प्रेसर च्याप्टरबाट सोध्यो, the cross sectional area of large piston is 5 times the small piston. भनेको तपाईँको लार्ज पिस्टनको यस्तो हाइड्रोलिक प्रेसरलाई मानौँ यस्तो छ अरे, ल एउटा यत्रो ठुलो छ अरे, ल मानौँ यसको क्रस सेक्सन एरिया चाहिँ यसको यताको भन्दा 5 गुणा बढी छ अरे, ठिक छ। The amount of force should be placed on the small piston to balance 15 newton on the large. भनेको अब what amount भनेको यसमा चाहिँ कति फोर्स लगाउनु पर्छ जसले गर्दा चाहिँ यता लगाएको 15 न्युटन फोर्स चाहिँ के होस्, ब्यालेन्स होस् भनेर क्वेसन सोधेको छ। अब यो हाइड्रोलिक मेसिनको प्रिन्सिपल याद आयो कि आएन? म देखाउँछु, why fear when your gun is the easier, म देखाइहाल्छु, चिन्तै नगर्नुहोस् न। ल हेर्नुहोस् यहाँ मैले अब यो भनेको हेर्नुहोस् त, सोलुसन हेर्नुहोस्, यो रिलेसन याद छ कि छैन? F1 upon F1 भनेको यो जुनलाई मान्दा पनि हुन्छ, यो स्मल पिस्टन यो लार्ज पिस्टन मान्दा पनि हुन्छ। अहिले चाहिँ हामीले लार्ज पिस्टन भनेर कसलाई मानिरहेको छौँ थाहा छ तपाईँलाई? F2लाई लार्ज, F1लाई स्मल मानिरहेको छौँ। यो रिलेसन याद छ कि छैन? हो, यो रिलेसन याद हुन्छ। अब हामीलाई क्वेसनले के दिएको छ त भनेपछि लार्ज पिस्टनको क्रस सेक्सन एरिया स्मल पिस्टनको 5 गुणा बढी छ। भनेको यदि स्मल पिस्टनको एरिया 2 छ भने लार्ज पिस्टनको कति हुन्छ? 5 गुणा भनेको 5 इन्टु 2 हो कि होइन? 5ले 2लाई मल्टिप्लाई गरेको त हो नि, मतलब स्मल पिस्टनलाई मल्टिप्लाई गरेको हो। त्यस्तै गरी यदि स्मल पिस्टनको यदि ए छ, A1 छ भने लार्ज पिस्टनको कति हुन्छ त? 5 इन्टु A1 हो कि होइन? हो, यहाँ त्यही गरेको है, बुझ्नुभयो? A2 भनेको कति रहेछ? लार्ज पिस्टनको क्रस सेक्सन एरिया भनेको 5 A1, अनि त्यसको फोर्स भनेको 15 न्युटन क्वेसनले दिएको छ। अब हामीलाई F1 निकाल्नु छ क्वेसनले। अब यो A1 उता लिइदिनुहोस्, एकदम इजी, यो रिलेसन लगाइदिने एकदम इजी सोध्छ क्या। यो एलाई उता लिइदिँदाखेरि के हुन्छ? मल्टिप्लाई हुन्छ, F2 A1 upon A2 भयो। अब भ्यालु राखिदिनुहोस्, F2 भनेको कति? 15 न्युटन, A1 भनेको अब यो अब फेरि बुझ्नु हुँदैन क्या कतिले। अब यहाँ हेर्नुहोस्, यता हेर्नुहोस्, यता हेर्नुहोस्, अब इक्वल टु हेर्नुहोस् है त, F2 भनेको कति 15 न्युटन होइन, A1 भनेको कति A1 नै छ, अनि A2 भनेको चाहिँ 5A1 हो नि त, माथि निकालेको कि नै 5A1। अब यो A1 र A1 काटियो, त्यसैले 1/5 बाँकी भएको, बुझ्नुभयो? 15 इन्टु 1/5, अब 5 1 5, 5 3 15 भनेपछि 3 न्युटन। एन्सर कति भयो? सेकेन्डको 2 भयो, 3 न्युटन। कति इजी दिएको छ देख्नुभयो त है, एकदम इजी छ क्या। अब हेर्नुहोस् यो क्वेसन पनि प्रेसरबाट सोधिएको छ, हेर्नुहोस् त, what is the cause of upthrust on the object submerge in water भनेको अपथ्रस्ट भनेको के हो? अपथ्रस्ट भनेको कुनै पनि लिक्विड अथवा फ्लुइडले भन्नुहोस्, फ्लुइड र लिक्विडमा के डिफ्रेन्स छ त? फ्लुइड भनेको वान प्लेसदेखि अर्को ठाउँमा जाने सबैलाई फ्लुइड भन्छ कि ग्यास पनि हुनसक्छ फ्लुइड, लिक्विड भनेको लिक्विड नै भइहाल्यो। कुनै पनि फ्लुइडमा कुनै सब्सटेन्सलाई डुबायो, फुल्ली इमर्ज भयो अथवा पार्सियल इमर्ज भयो भने यो लिक्विडले यो त्यो फोर्सलाई के माथि फोर्स लाउँछ, त्यसलाई के भन्छ? अपथ्रस्ट, नामै माथि अपथ्रस्ट हो, त्यस्तो फोर्सलाई अपथ्रस्ट भन्छ। अब यो अपथ्रस्टको कारण चाहिँ के हो, कज के हो भनेर सोधेको छ। Liquid exert pressure on the object from all direction हो। यदि तपाईँको यो बक्सामा लिक्विड छ, यहाँ यदि हामीले बक्सा राखिदियौँ, यता यता मानव लिक्विड छ अरे, यता यता लिक्विड छ अरे, यो लिक्विडले सबै डिरेक्सनबाट, यताबाट पनि लाउँछ फोर्स, यताबाट पनि सबै डिरेक्सनबाट फोर्स लाउँछ, त्यसैले यो अप्सन पनि राइट छ। अब फेरि यो अप्सन राइट छ भन्दा पनि तलको अप्सन नपढे सिधै यो लगाइदिनु होला ओएमआरसीमा, फेरि मिस्टेक हुन्छ नि हो। अब तल्लो पनि पढ्नुहोस्, किनभने अल अफ the above छ नि त, त्यो पनि हुनसक्छ। Liquid pressure increase with the depth हो, पी स्क्वायर टु हामीले एचडिजी, एचडिजी भनेको के हो? एचडिजी भनेको प्रेसर चाहिँ directly proportion to height, density र ग्राभिटीमा हो कि होइन? हो, जति डेप्थ हुन्छ त्यति नै प्रेसर इन्क्रिज हुन्छ, यो पनि राइट छ। अब दुईवटा राइट छ भनेपछि त अभियसली के हुन्छ? अल अफ the above भइहाल्छ। Liquid exert more pressure on the lower surface than the upper surface, एकदम पर्फेक्ट है त, अल अफ the above हुन्छ राइट एन्सर है त, किनभने दुईवटा माथि मिलिसक्यो भनेपछि त no doubt all of the above नै भइहाल्छ। त्यसैले धेरै जान्ने नहुने, स्मार्ट नहुने। A meteor is falling toward the earth if the mass of the earth is यति, mass of the earth, distance चाहिँ यता 10.10 दिएछ, अप्सन अनुसार छैन, त्यसैले हामीले 10.7 बनाऊँ ल है, 10.7 नै हो रियल पनि, जति पनि दिइदिन सक्यो है, ध्यान दिने। What is the acceleration भनेको छ, जी भनेको अब युनिभर्सल ग्राभिटेसनल कन्सट्यान्ट, कहिलेकाहीँ हो यो हामीलाई 2081 को ब्याचमा मैले पनि दिएको, मैले तपाईँलाई भनिरहेको छु नि हो, 2081 को ब्याचको क्वेसन पनि म तपाईँलाई प्रोभाइड गरिदिन्छु, त्यो वाट्सएपमा मेसेज गर्नु होला। यो जीको युनिट के हो भनेर सोधिरहेको थियो, अनि यस्तो इजी पनि सोधिन सक्छ। अब यो जीको युनिट आफै निकाल्न सक्नु पऱ्यो के, अब यसको एन्सर म दिन्छु। अब what is the acceleration तपाईँलाई ए निकाल भनेको, अब हेर्नुहोस् यहाँ मैले देखाइदिन्छु तपाईँलाई, यो रिलेसन याद छ कि छैन? यो रिलेसन हो तपाईँलाई यही जी ए जी भनेको एउटै हो नि त, हो यो रिलेसनबाट जी निकाल भनेको। अब तपाईँले यो जीको युनिट कसरी निकाल्न सक्नुहुन्छ? जी भनेको कति हुन्छ? जी भनेको जी आर स्क्वायर बाई एम भयो। अब यसरी निकालिदिनुहोस्, जीको युनिट कति हो? मिटर पर सेकेन्ड हो, मिटर पर सेकेन्ड स्क्वायर हो। आर भनेको आर स्क्वायर भनेको मिटर स्क्वायर भयो होइन, अनि मिटर भने अनि एम भनेको के हो त? एम भनेको मास हो, केजी हुने भयो। हो यसरी निकालिदिनुहोस्, टक काटेर यसरी निकाल्न सक्नुहुन्छ। यो रिलेसन याद गर्नुभयो कि भएन? हो, अब गरिसकेपछि अब सब क्वेसनमै दिइदिएको छ, एन्सर राखिदिनुहोस्, काम खतम। मास दिएकै छ, जी दिएकै छ, यो भ्यालु पनि कहिलेकाहीँ सोधिन सक्छ है, कण्ठ गर्ने युनिट यहीँ नै छ मजाले। अब युनिट पनि सोधिन सक्छ कहिलेकाहीँ, कण्ठ गर्ने एकदम सोच है त, यो युनिट पनि ध्यान दिएर मजाले पढ्ने। अब यी रेडियस दिएकै छ, अब जीको टक टक भ्यालु राखेर निकालिदिन सक्नुहुन्न, एन्सर ए चाहिँ राइट एन्सर है त। अब यो सुधार्नु होला क्वेसन। अब हेर्नुहोस्, when light passes from medium X to Y, the angle of incidence is कति? 42 degree and the angle of refraction is 30 degree. The which statement is correct भनेको छ। भनेको तपाईले यो यसरी एउटा छ, यो X medium भयो, यो Y medium भयो, यहाँबाट लाइट पास भयो अरे, ठिक छ, यहाँबाट लाइट पास भयो अरे, यो नर्मल हो, यो नर्मल, यो लाइन नर्मल, यो एङ्गल अफ इन्सिडेन्ट कति भनेको छ क्वेसनले? एङ्गल अफ इन्सिडेन्ट 42 डिग्री र रिफ्र्याक्सन सानो छ भनेपछि अलिकति यसरी बेन्ड हुने भयो लाइट, यो भनेको आर रिफ्र्याक्सन कति? 30 डिग्री भनेको छ। Which statement is correct? X is denser, Y is rarer रे, X is denser, Y is rarer, यो हो कि X is rarer, Y is denser, यो हो कि बोथ डेन्सर हो कि बोथ रियरर हो? ल भन्नुहोस् त। अब तपाईँले यसो अप्सन सी र डी हेर्नुभयो भने दुवै यो हुनै सक्दैन, किन भनेपछि एङ्गल अफ रिफ्र्याक्सन र एङ्गल अफ इन्सिडेन्ट फरक भइसक्यो भनेपछि यिनीहरूले मिडियम चेन्ज भएको छ भनेर बुझ्न पर्यो, ठिक छ। अब तपाईँलाई थाहा छ कि छैन, यदि कुनै पनि लाइट रेयरर मिडियमदेखि डेन्सर मिडियममा गयो भने light toward the normal bend हुन्छ यसरी, रेयररदेखि डेन्सर। अब डेन्सरदेखि रियरर, डेन्सरदेखि रियरर हो भने यसरी अवे जान्छ, ठुलो हुन्छ। भनेको यदि कुनै पनि लाइट रियरर मिडियमदेखि डेन्सर मिडियममा गइरहेको छ भने त्यसको I angle of incident चाहिँ रिफ्र्याक्सनभन्दा ठुलो हुन्छ। त्यसै गरेर यदि कुनै पनि लाइट डेन्सरदेखि रियरर गइरहेको छ भने त्यसको एङ्गल अफ इन्सिडेन्स चाहिँ रिफ्र्याक्सनभन्दा कम हुन्छ। भनेपछि हाम्रो एङ्गल अफ इन्सिडेन्ट ठुलो छ, एङ्गल अफ इन्सिडेन्ट ठुलो छ भनेपछि रियररदेखि डेन्सर गइरहेको छ भनेपछि एक्सदेखि वाइ गएको छ, एक्स भनेको रियरर, वाइ भनेको डेन्सर, भनेपछि option B is correct answer. के अरे अप्सन बी चाहिँ करेक्ट एन्सर रहेछ। हो यसरी दिमाग लाउन सक्नु पर्यो। एकदम इजी क्वेसन सोध्छ तर तपाईँले बुझेको हुनु पर्यो पाठ, त्यो पुरै जानेर मात्रै भएन। Option B is right answer.
For a person with myopia, myopia भनेको सर्ट साइडनेस। अब क्वेसनले अहिले सर्ट साइडनेस सोधेको छ, which lens is use for its correction. अब मायोपिया किन हुन्छ त भनेपछि थाहा छ किन, इलोङ्गेट अफ आइबल भएर हुन्छ, रेटिनाको अगाडि इमेज बन्छ हो कि होइन, जसले गर्दा सर्ट साइडनेस भनेको कन्फ्युज नहुने है। सर्ट साइडनेस भनेको नजिकको देख्ने टाढाको नदेख्ने, बुझ्नुभयो नि, के अरे नजिकको देख्ने टाढाको नदेख्ने। मायोपिया भनेको माई भनेको नजिकको मान्छे हो कि नै हो, भनेपछि नजिकको देख्ने टाढाको नदेख्ने हो। अब जहिले पनि के हुन्छ भनेपछि रेटिनाको अगाडि इमेज बन्छ। अब त्यसको लागि हामीले करेक्सन गर्नको लागि कन्केभ डाइभर्जिङ लेन्स युज गरेपछि त्यसले डाइभर्ज गरेर लाइटहरू रेटिनामा नै इमेज बनाइदिन्छ। त्यसैले कन्केभ एन्सर चाहिँ के हुन्छ, राइट एन्सर हुन्छ। अब कन्ठ गर्नुहोस्, यदि सर्ट साइडनेस भएर त्यसलाई करेक्सन गर्न मायोपिया पनि भनिदिन सक्छ, एउटै हो मायोपिया अथवा हाइपरमिया भन्छ होइन लङ साइडनेसलाई। यदि मायोपिया अथवा सर्ट साइडनेस भयो भने त्यसलाई करेक्ट कसरी गर्ने रे, कन्केभ लेन्स हो। त्यस्तै गरी यदि लङ साइडनेस पनि त क्वेसन सोधिन सक्यो, लङ साइडनेस अथवा हाइपरमिया भयो भने चाहिँ कन्भेक्स लेन्स, बुझ्नुभयो? ठिक छ, अगाडि बढौँ, एकदम इजी छ कि। अब what is the working principle of step up transfer mutual induction भनेर पढ्नुभएको थियो। ओम्स ल भनेको त हुँदै होइन, भी इक्वल टु आइआर थाहा छ कि छैन ओम्स ल भनेको। अब म्युचुअल इन्डक्सन भनेको हाम्रो यहाँ क्वेसनमा छँदै छैन। फ्लेमिङ राइट ह्यान्ड रुल भनेको यो इन्ड्युस करेन्टको डिरेक्सन बताउनको लागि हो, हिटिङ इफेक्ट अफ करेन्ट पनि होइन। त्यसैले अप्सन बी चाहिँ राइट एन्सर हुन्छ। म्युचुअल इन्डक्सन भनेको र फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन कुरो एउटै हुन्छ, अहिले म्युचुअल इन्डक्सन दिएको छैन, त्यसैले यही नै है, कुरो एउटै नै हो। अब which mathematical relation indicate Hubble's law regarding the universe. Hubble's law भनेको चाहिँ के हो बुझ्नु भएको छ कि छैन? हबल्स ल भनेको चाहिँ हाम्रो युनिभर्स कति छिटो एक्सपान्ड भइरहेको छ भनेको छ। अब त्यसको फर्मुला लेखा भनेको हो कि, फर्मुला सिम्पल छ, केही पनि छैन। भी अब यो एचको तल यस्तो हुन्छ है त, भी भनेको रिग्रेसिभ भेलोसिटी यस्तो, यो यस्तो, अनि डी, यो एच भनेको चाहिँ के हो, हबल्स कन्सट्यान्ट हो, जसको भ्यालु चाहिँ लगभग 70 हुन्छ है त। 70 तपाईँलाई मैले यहीँ देखाइदिन्छु है, 70 के हुन्छ, 70 हुन्छ। यसको युनिट के हुन्छ त, ल कमेन्ट गर्नुहोस् त, यसको युनिट पनि कहिलेकाहीँ सोधिन सक्छ। अब यो भी भनेको के हो त थाहा छ कि छैन? भी भनेको तपाईँको के हो भनेपछि अब यो चाहिँ तपाईँ ग्यालेक्सीबाट कति टाढा गइरहनु भएको छ, कुन स्पिडले टाढा गइरहनु भएको छ, त्यो चाहिँ भेलोसिटी भयो। र डी भनेको त्यो ग्यालेक्सीदेखि हामीसम्मको डिस्टेन्स, अर्थसम्मको डिस्टेन्सलाई के भन्छ, डी भन्छ है त। एकदम इजी छ यो रिलेसन कन्ठ गर्ने है। कहिलेकाहीँ एचको भ्यालु पनि सोधिन सक्छ, 70 हो, यसको युनिट खोज्ने काम तपाईँको है। है केपिसी केएमसी के के भनेर पढाइ याद छ कि छैन? हो 70 हो, लगभग लगभग त्यति हुन्छ, मजाले गर्ने है त है। ल अब क्वेसन नम्बर 11 तिर लागिहालौँ है त। अब हेर्नुहोस्, the variable whose value depend on other variable and the user can not determine its value directly is called के हो त? अघि भर्खर माथि पढेको हो कि नै, यदि कुनै पनि भ्यालु चाहिँ अर्को भेरिएबलमा डिपेन्ड छ र त्यसको हामीले डिटरमाइन हामीले चेन्ज गर्न सक्दैनौँ भनेपछि त्यसलाई के भन्छ त? डिपेन्डेन्ट भेरिएबल। अर्को भेरिएबलमा डिपेन्डेन्ट हुन्छ भने चाहिँ डिपेन्डेन्ट, काम खतम हो कि होइन? अब identify the physical quantity related to given kg meter per second square. के अरे kg meter per second square भनेपछि यो केतिर होला ल भन्नुहोस् त? केजी भनेको मास हो होइन, ठिक छ। मिटर पर सेकेन्ड स्क्वायर भनेको एक्सिलरेसन हो, भनेपछि मास इन्टु एक्सिलरेसन के को हुन्छ त? फोर्सको हुन्छ। भनेपछि एन्सर सी फोर्सको। अब जेको पनि सोधिन सक्छ, अहिले फोर्सको गणेश दाइले फोर्सको पढाउनु भयो, फोर्सकै आउँछ भन्ने हुँदैन। नम्बर 13 हेर्नुहोस् त, if the gravitational force between two bodies is कति भनेको छ? 1000 newton, what will it be if the distance between them is double? भनेको एउटा दुईवटा भनेको दुईवटा बडिजको ग्राभिटेसनल फोर्स, दुईवटा बडिज, एउटा यो बडिज र यो एउटा बडिज जतिसुकै मास होस् हामीलाई बाल भएन, यो दुईवटा बडीको बिचको ग्राभिटेसनल फोर्स कति हो रे? ग्राभिटेसनल फोर्स भनेको 1000 न्युटन छ। यदि यिनीहरू बिचको डिस्टेन्सलाई चाहिँ डबल गरिदियो रे, ल डबल गरिदियो भनेपछि यिनीहरू बिचको ग्राभिटेसनल फोर्स अब के हुन्छ, कति हुन्छ भनेर सोधेको छ। पहिला चाहिँ 1000 थियो, अब डिस्टेन्स डबल गरिदिएपछि के हुन्छ अथवा कति हुन्छ सोधेको छ। अब आफै लोजिक लाउनुहोस् त यत्तिकै के, यदि पहिला धेरै हुन्छ कि पछि थोरै धेरै हुन्छ भन्नुहोस् त? अभियसली जति डिस्टेन्स कम गर्यो त्यति, मतलब जति बढायो त्यति नै डिस्टेन्स बढ्छ। यो फर्मुला याद छ कि छैन? एफ इक्वल टु जी होइन, एम वान एम टू होइन अपन आर स्क्वायर भन्ने फर्मुला याद छ कि छैन? ल अब यहाँ हेरौँ है त सोल्युसन। यो फर्मुला तपाईँलाई याद छ कि छैन? यो के को फर्मुला हो थाहा छ कि छैन? न्युटन युनिभर्सल अफ ग्राभिटेसनल कन्सटेन्टको फर्मुला थाहा छ कि छैन? हो, अब यो फर्मुला याद दिलाउनु पर्यो तपाईँले। हामीले के थाहा पाएछौँ भनेपछि अब यो रिलेसन हेर्दाखेरि चाहिँ फोर्स चाहिँ युनिभर्सल ग्राभिटेसनल फोर्स चाहिँ आर स्क्वायरसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ अरे के भनेको। अब हेर्नुहोस् यहाँ राख्नुहोस् भ्यालु। अब एफ वान भनेको कति दिएको छ? एफ वान भनेको तपाईँलाई 1000 न्युटन दिएको छ, ठिक छ। अब तपाईँले निकाल्न पर्ने छ एफ टू, ठिक छ। अब एफ टू निकाल्न पर्ने छ वाट होइन, तर कन्डिसन के छ? आर टू चाहिँ तपाईँलाई कति दिएको छ? आर टू भनेको चाहिँ टु आर भनेर दिएको छ नि, डबल गरिदिएको नि आरै भनौँ न, आर टू हो, टु आर भनेर भनिदिएको छ कि छैन? ल अब फर्मुला राख्नुहोस्, अब यो फर्मुला राखिदिनुहोस्। ल अब यता हेर्नुहोस् है त, फर्मुला राखिदिनुहोस्। एफ टू भनेको कति? ल फर्मुला राख्नुहोस्, के अरे जी एम वान र एम टू अहिले हामीले कुरै गरेको छैन, दुइटै छिटो कन्सटेन्ट छ नि त, त्यसैले त्यही नै भयो। अब आर भयो, आर स्क्वायर, आर टूको स्क्वायर, किनभने चाहिँ हामीले एफ टू राखिरहेको छौँ। अब भ्यालु राखिदिनुहोस्, माथि जस्ताको तस्तै, यहाँ कुरा केही पनि छैन है, एम टू जस्ताको तस्तै। अब आर टू भनेको कति हो?
2R हो, त्यसैले 2R को स्क्वायर गर्यो, ठिक छ। अब 2R को स्क्वायर गर्दाखेरि कति हुन्छ यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् 2R को स्क्वायर गर्दाखेरि GM1, यति इजी तरिकाले बुझाइरहेको छु, तपाईँ जुनसुकै 2 को स्क्वायर 4 हुन्छ, आर स्क्वायरको आर स्क्वायर भयो। अब यता हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस्, यदि तपाईँले यो यतिलाई मात्र हेर्नुभयो भने यो के हो त? यो भनेको के हो त? यो भनेको F1 नै हो अथवा F हो। भनेपछि यतिले हामीले F1 लेख्न मिल्छ, F1 divided by 4, ठिक छ। अब F1 को भ्यालु कति छ त? F1 को भ्यालु कति छ? F1 को भ्यालु हामीलाई क्वेसनमा कति दिएको छ? 1000 दिएको छ। भनेपछि 1000, ठिक छ, डिभाइडेड बाई 4 भनेपछि कति रहेछ एन्सर? 250 न्युटन। भनेको हेर्नुहोस् त, यदि तपाईँले 2 गुणाले डिस्टेन्स बढाउनु भयो, आर स्क्वायरसँग इन्भर्सली प्रोपोर्सन छ भनेपछि 4 गुणाले फोर्स चाहिँ के हुने भयो? घट्ने भयो, इन्भर्सली प्रोपोर्सन छ नि त। यदि तपाईँले 2 गुणाले कम गरिदिएको भए के हुन्थ्यो? 4 गुणाले फोर्स बढ्थ्यो, धेरै हुन्थ्यो। त्यस्तै गरी अब तपाईँ भन्नुहोस् त, यदि 3 गुणा हामीले बढायौँ भने फोर्स कति हुन्छ? 9 गुणाले घट्छ, किनभने चाहिँ 3 को स्क्वायर 9। यदि हामीले 3 गुणा डिस्टेन्स कम गऱ्यौँ भने 9 गुणा बढ्छ, त्यो कुरा ध्यान दिनु पर्यो। भनेपछि अप्सन कति एन्सर राइट हुने भयो? 250 अप्सन डी, 1/4 हुने भयो के, 1/4 होइन त। अब क्वेसन 14 हेर्नुहोस्, if the weight of stone in air is 10 newton, कति रे? ए वेट अफ स्टोन एयरमा चाहिँ 10 न्युटन छ, वाटरमा चाहिँ 7 न्युटन मात्र भयो अरे। भनेपछि यसको अप थ्रस्ट कति हुन्छ भनेर सोधिन सक्छ। सिम्पल, यो 10बाट 7 घटाइदिनुहोस्, अप थ्रस्ट 3 हुन्छ। कसरी भन्नुपर्दा हेर्नुहोस् ल, अब यहाँ सिम्पल भन्नुपर्दा अप थ्रस्ट आर्किमिडिस प्रिन्सिपलले के भनेको छ त? अप थ्रस्ट भनेको चाहिँ equal the weight of fluid displace by it भनेको छ। It is also equal to the apparent loss of weight भनेको छ। भनेको कति लस भनेको त्यो स्टोनको वेट साँच्चीकै घटेको हो त? वाटरमा हाल्दैमा त्यो वेट घटेको हो त? घटेको होइन, त्यसको अप थ्रस्टले गर्दाखेरि घटेको एपेरेन्ट मात्र हो। त्यसैले जति एपेरेन्ट लस हुन्छ वेट, त्यही नै अप थ्रस्ट हो भनेर हामीले आर्किमिडिस प्रिन्सिपलले भनिदिएको छ। त्यसैले लस कति भएको छ त? पहिला रियल वेट चाहिँ 10 न्युटन हो, अब वाटरमा हालेपछि 7 न्युटन भयो भनेपछि एपेरेन्ट लस कति भयो त? 3 न्युटन, अथवा सिम्पल घटाइदिने 3 न्युटन, काम खतम, 3 न्युटन है त। अब त्यस्तै गरेर 15 नम्बरमा क्वेसन हेर्नुहोस् त, what is the value of absolute zero temperature in Celsius? अब यो चाहिँ कन्ठै गर्नुपर्छ। अब्सोल्युट जिरो टेम्परेचर इन सेल्सियस भनेको चाहिँ तपाईँको कति हो भने चाहिँ अप्सन सी चाहिँ के हुन्छ, यसको राइट एन्सर हुन्छ, ठिक छ। अप्सन सी चाहिँ राइट एन्सर हुन्छ। अब क्वेसन नम्बर 16 हेर्नुहोस्, two metal block of same mass, mass same छ, कपर र aluminium are heated equal energy, heated with equal energy भनेको यति मानौँ 1 केजी छ अरे अहिले एकछिनको लागि, 1 केजी कपर र 1 केजी एल्युमिनियमलाई एउटै हिट दिएर एउटै समयमा सेम समय सेम टाइम सबै दिएर हिट दियो अरे। अब त्यसपछि कपर, यो कपर यो एल्युमिनियम भनौँ ल, यो कपरको टेम्परेचर चाहिँ 15 डिग्रीले राइज भयो र एल्युमिनियमको चाहिँ 25 डिग्रीले राइज भयो भनेपछि के चाहिँ कन्क्लुडेड गर्न सकिन्छ अथवा कुन स्टेटमेन्ट राइट हो भनेर भनेको छ। भनेपछि अब यहाँ कुरा अहिले यहाँ स्पेसिफिक हिट क्यापासिटीको छ। अब स्पेसिफिक हिट क्यापासिटी भनेको जसको धेरै स्पेसिफिक हिट क्यापासिटी हुन्छ, जसको धेरै स्पेसिफिक हिट क्यापासिटी हुन्छ त्यसलाई तातिन, त्यसको टेम्परेचर चेन्ज गर्न अझै धेरै टाइम लाग्छ होइन। जस्तै अब तपाईँलाई कहिले क्वेसन सोधेको छ नि, वा दुधभन्दा अथवा दुध चाहिँ वाटरभन्दा किन छिटो तातिन्छ? कारण त्यही स्पेसिफिक हिट क्यापासिटी टेम्परेचर छिटो राइज भएको छ। भनेको जति छिटो टेम्परेचर राइज हुन्छ, चेन्ज हुन्छ, त्यति नै स्पेसिफिक हिट क्यापासिटी के हुन्छ, लो हुन्छ। जसको स्पेसिफिक हिट क्यापासिटी धेरै हुन्छ त्यसको टेम्परेचर राइज हुन टाइम थोरै लाग्छ, धेरै नै लाग्छ, बुझ्नुभयो नि। जसको स्पेसिफिक हिट क्यापासिटी धेरै हुन्छ त्यसको टेम्परेचर पनि राइज हुन टाइम धेरै नै लाग्छ। जसको स्पेसिफिक हिट क्यापासिटी थोरै हुन्छ त्यसको टेम्परेचर पनि छिटो छिटो राइज हुन्छ अथवा टाइम थोरैमा हुन्छ। भनेपछि अब हेर्नुहोस्, कपर चाहिँ 15 डिग्री बढ्यो र एल्युमिनियम चाहिँ 25 डिग्री बढ्यो भनेपछि कुन धेरै बढ्यो त एउटै टाइममा? एल्युमिनियम बढ्यो भनेपछि एल्युमिनियमको स्पेसिफिक हिट क्यापासिटी के होला त? थोरै होला, त्यसैले त धेरै बढ्यो त। भन्न खोजेको यसको कपरको त स्पेसिफिक हिट क्यापासिटी धेरै छ, त्यसैले यो थोरै बढ्यो, हो कि होइन? स्पेसिफिक हिट क्यापासिटी धेरै छ त्यसैले थोरै बढ्यो। अब एल्युमिनियमको चाहिँ स्पेसिफिक हिट क्यापासिटी के छ त? थोरै रहेछ, त्यसैले गर्दाखेरि के भयो, टेम्परेचर छिटो राइज भयो। भनेपछि एल्युमिनियमको स्पेसिफिक हिट क्यापासिटी थोरै कहाँ छ अथवा कपरको धेरै कहाँ लेखेको छ? एन्सर राइट एन्सर त्यही नै हुन्छ। Copper has higher specific heat capacity, obviously right answer A नै भइहाल्यो। एल्युमिनियमसँग त स्पेसिफिक हिट क्यापासिटी धेरै हुँदैन किनभने यो टेम्परेचर एकदम छिटो राइज भएको छ, हो कि होइन? Both have same specific heat capacity हुनै सक्दैन। यदि दुइटैसँग स्पेसिफिक हिट क्यापासिटी बराबर भइदिएको यहाँ टेम्परेचर पनि बराबर चेन्ज हुन्थ्यो होइन त। अब can not be concluded त हुँदैन, हामीले कन्क्लुड गरिसक्यौँ भनेपछि अप्सन ए चाहिँ के हुनसक्छ, राइट एन्सर है त। त्यसरी बुझ्न सकिन्छ है त। अब क्वेसन नम्बर 17 मा हेर्नुहोस् त, in a visible light spectrum which colour has highest frequency भनेको छ। हाइएस्ट फ्रिक्वेन्सी भएको कलर कुन हो त? तपाईँले इक्जाममा कसरी पढ्नु भएको छ? तपाईँले इक्जाममा अथवा तपाईँले क्लास 10 मा ROYGBIV भनेर पढ्नुभयो कि भिआइबी, कसैले भिआइबी GYOR भनेर पनि पढाइ हुन्छन् कि। अब तपाईँले कसरी पढ्नुभयो भन्ने कुरामा डिपेन्ड हुन्छ। भनेको यदि तपाईँले योबाट पढिरहनु भएको छ भने लोएस्टदेखि हाइएस्ट गइरहेको छ फ्रिक्वेन्सी, यदि तपाईँले योबाट पढिरहेको छ भने चाहिँ हाइएस्ट फ्रिक्वेन्सीबाट लोएस्ट फ्रिक्वेन्सी गइरहेको छ। अब तपाईँले कुनबाट पढ्नु भएको छ त्यसमा ध्यान गर्नुहोस् है त। अब अहिले चाहिँ मैले यो देखाइरहेको छु, अब तपाईँले मैले भनिदिएको नझुक्किनु होला भनेर कुरो एउटै हो। भनेको चाहिँ हामीले अहिले लोएस्टदेखि हाइएस्टमा पढिरहेछौँ है त। भनेको यो सूत्र भनेको लोएस्टदेखि हाइएस्ट भनेको रेडको फ्रिक्वेन्सी जहिले पनि सबैभन्दा थोरै र फ्रिक्वेन्सी सबैभन्दा धेरै हुने भनेको चाहिँ भायोलेट कलर हो। अब हामीले क्वेसनमा के सोधेको छ, which colour has highest frequency सोधेको छ, त्यसैले भायोलेट is right answer. अब कहिलेकाहीँ चाहिँ हामीले ल्याम्डा वेभ लेन्थको बारेमा सोधिन सक्छ, ल्याम्डाको बारेमा सोधिन सक्छ। अब ल्याम्डा सोध्यो भने ट्याक्कै उल्टो हुन्छ के। अहिले चाहिँ भायोलेटको फ्रिक्वेन्सी हाइएस्ट छ, तर ल्याम्डा अथवा वेभ लेन्थ चाहिँ ट्याक्कै यसको लोएस्ट हुन्छ के, ट्याक्कै लोएस्ट हुन्छ। कसरी थाहा छ त किन तपाईँलाई यो रिलेसन थाहा छ कि छैन? F equal to frequency equal to V by lambda भनेको जति फ्रिक्वेन्सी बढ्छ ल्याम्डा त्यति नै घट्छ। भनेको यदि ल्याम्डा सबैभन्दा धेरै कसको हुने भयो त, सबैभन्दा धेरै वेभ लेन्थ भएको लाइट कुन हुने भयो? अब कुन हुने भयो? रेड हुने भयो। म ट्याक्कै उल्टो भने नि, फ्रिक्वेन्सी सबैभन्दा धेरै हुने चाहिँ भायोलेट कलर, वेभ लेन्थ चाहिँ सबैभन्दा थोरै यसको हुन्छ। अनि त्यस्तै गरेर फ्रिक्वेन्सी सबैभन्दा थोरै हुने चाहिँ रेड कलर, वेभ लेन्थ सबैभन्दा धेरै हुने चाहिँ रेड कलर, ट्याक्कै उल्टो हुन्छ क्या। यो रिलेसन याद गरेपछि भइहाल्यो, किनभने इन्भर्सली प्रोपोर्सनल छ नि त, त्यो कुरा बुझेपछि भइहाल्यो। Why does total internal refraction occur when light travel water to air भनेको टोटल इन्टरनल रिफ्र्याक्सन भनेको बुझ्नुभएको छ कि नै? टोटल इन्टरनल रिफ्र्याक्सन भनेको जस्तै यो दुईवटा मिडियम भयो, यो रेयरर मिडियम भयो, यो डेन्सर मिडियम भयो। लाइट चाहिँ जहिले पनि डेन्सर मिडियमबाट जानु पर्यो है त टोटल इन्टरनल रिफ्र्याक्सन हुनुको लागि। र यो लाइट चाहिँ यहाँ रेयरर मिडियममा पास नभएर यो लाइट फेरि रिटर्न डेन्सर मिडियममा आयो भने त्यसलाई के भन्छ? टोटल इन्टरनल रिफ्र्याक्सन भन्छ। ठिक छ। अब तपाईँले यो कुराहरू मैले यहाँ देखाउँछु, यो फिगर हेरेर चाहिँ बुझ्नुहुन्छ। यदि नर्मल छ भने तपाईँले लाइट यहाँबाट पास गर्नुभयो भने यहाँ एङ्गल अफ इन्सिडेन्ट हुन्छ र यसरी लाइट के हुन्छ? रिफ्र्याक्टेड हुन्छ। डेन्सरदेखि रेयरर मिडियममा जाँदैछ भने एङ्गल अफ इन्सिडेन्ट भन्दा रिफ्र्याक्सन ठुलो हुन्छ भनेर हामीले अगाडि नै पढिसकेका छौँ। अब त्यस्तै गरेर तपाईँले एङ्गल अफ इन्सिडेन्टलाई बढाउँदै बढाउँदै जानुभयो अरे, अब तपाईँले अलिकति बढाउनु भयो भने एकचोटि यस्तो समय आउँछ जतिखेर एङ्गल अफ रिफ्र्याक्सन ट्याक्कै यो सर्फेसमा हुन्छ, भनेको ट्याक्कै 90 डिग्री हुन्छ के, क्रिटिकल एङ्गल हो, त्यसलाई के भन्छ? क्रिटिकल एङ्गल हुन्छ। अब फेरि तपाईँले यो एङ्गल अफ रिफ्र्याक्सनलाई अझै अघि फर्स्टमा यहाँ थियो, क्रिटिकल एङ्गल हुँदाखेरि यहाँ भयो, अझै यसलाई बढाएर क्रिटिकल एङ्गल भन्दा पनि ठुलो बनाइदिनु भयो भनेको क्रिटिकल एङ्गल भनेको 90 डिग्री, यो एङ्गललाई चाहिँ 90 डिग्रीभन्दा ठुलो बनाइदिनु भयो भने अब लाइट चाहिँ यहाँ माथि रेयरर मिडियममा जाँदैन, यो लाइट सेम मिडियममा के हुन्छ? सेम मिडियममा रिटर्न आउँछ। यसलाई नै के भन्छ? टोटल इन्टरनल रिफ्र्याक्सन हुन्छ। अब टोटल इन्टरनल रिफ्र्याक्सन हुनको लागि जहिले पनि लाइट चाहिँ डेन्सर मिडियमबाट नै इन्सिडेन्ट भएको हुनुपर्छ। अर्को कन्डिसन भनेको एङ्गल अफ इन्सिडेन्ट चाहिँ क्रिटिकल एङ्गलभन्दा ठुलो हुनुपर्छ, भनेको I is must, I एकदम 90 भन्दा के हुनु पर्यो? ठुलो हुनु पर्यो। क्रिटिकल एङ्गल भनेको त 90 हो नि त, हो त्यो कुरा बुझ्नु पर्यो। अब यति गरेपछि आफै एन्सर खोज्ने कोसिस गर्नुहोस् त। भनेको टोटल इन्टरनल रिफ्र्याक्सन किन हुन्छ भनेको छ, air has higher refractive index than water, यो कुरै छैन, यो आउँदै आउँदैन। रिफ्र्याक्टिभ इन्डेक्स गलत। Angle of incidence is greater than critical angle, अघि भर्खर हामीले कन्डिसनै पढेको। अनि light goes from denser medium to rarer medium, अघि भर्खर हेर्नुहोस् त यो दुईवटा कन्डिसन हामीले जे पढेका थियौँ यहाँ त्यही छ कि छैन भनेपछि अप्सन सी राइट एन्सर हुन्छ, यो डी त कुरै छैन, अप्सन सी राइट एन्सर है त। अब क्वेसन नम्बर 19 हेर्नुहोस्, the device that convert alternative current in alternative current एसीदेखि डिसीमा change गर्ने डिभाइसलाई के भन्छ त? ट्रान्सफर्मर भनेको भोल्टेजलाई चेन्ज गर्ने हो, तपाईँले स्टेप र स्टेप अप र स्टेप डाउन ट्रान्सफर्मर पढ्नुभएको होला, यो कुरै आउँदैन। अब रेक्टिफायर चाहिँ के हुन्छ, यसको राइट एन्सर हुन्छ। रेक्टिफायर अब तपाईँले ग्रेड 12 मा पढ्नुहुन्छ सेमी कन्डक्टर डिभाइसेसमा, अब ब्रिज कोर्सहरू पढाइदिएको भए अहिले त ब्यान्ड भइसक्यो, त्यसमा पढाइदिन्थे काम अन्धाधुन्द, तपाईँले 10मा पनि पढ्नुभयो होला रेक्टिफायर राइट एन्सर। अमिटर भनेको चाहिँ करेन्ट नाप्नको लागि डिभाइस युज हुन्छ, भोल्टमिटर भनेको भोल्टेज नाप्नको लागि हो, त्यसैले राइट एन्सर के हुने भयो त? Right answer option B rectifier है त। अब क्वेसन नम्बर 20 मा जाऊँ, what is the strongest evidence for the big bang theory? यो बिग ब्याङ थ्योरी भनेको थाहा छ कि छैन तपाईँलाई? कहिले what is big bang theory सोधिन सक्छ। बिग ब्याङ थ्योरी भनेको चाहिँ यस्तो थ्योरी हो जसले चाहिँ के भन्छ त, युनिभर्स चाहिँ कसरी भयो के, युनिभर्सको उत्पत्ति कसरी भयो भनेर भन्ने कुरालाई के भन्छ त, युनिभर्स, त्यो बिग ब्याङ थ्योरी भन्छ, कसरी युनिभर्स बिगेन भयो होइन। अब यो थ्योरीले चाहिँ के भन्छ त, यो युनिभर्स चाहिँ एउटा टाइनी भेरी स्मल पोइन्टबाट सुरु भएको थियो र बिस्तारै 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 हुँदै गयो। त्यो सबैभन्दा टाइनी पोइन्ट चाहिँ 13 देखि 14 बिलियन वर्ष अगाडि थियो र बिस्तारै बिस्तारै एक्सपान्ड हुँदै आजको यो युनिभर्स भएको हो भनेर हाम्रो बिग ब्याङ थ्योरीले भन्छ। यो बिग ब्याङ थ्योरी तपाईँले किन पढ्न परेको, यो त हचुवा जस्तो लाग्दैन, एउटा सानो पोइन्टबाट यत्रो कसरी बन्यो भनेर लाग्न सक्छ। तर यो थ्योरीलाई चाहिँ केले चाहिँ सबैभन्दा मेन के दिएको छ त, इभिडेन्स, स्ट्रङ्गेस्ट इभिडेन्स दिएको छ भनेपछि कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड रेडिएसन, यसले एकदम दिएको छ। कहिलेकाहीँ तपाईँलाई सिएमबिआरको फुल फर्म सोधिन सक्छ, कुरो त्यही हो है त, कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड रेडिएसन, ठिक छ। अब क्वेसन नम्बर 21 को गर्ने काम तपाईँको है त, तपाईँलाई पनि गर्नु पऱ्यो नि। ल पज गर्नुहोस् भिडियो र अनि गर्न कोसिस गर्नुहोस्। अब क्वेसन नम्बर 22 हेर्नुहोस्, which of the following is vector quantity? आहा कति इजी, यस्तो क्वेसन पनि आउँछ, 2081 मा आएको थियो। भेक्टर क्वान्टिटी भनेको के त? म्याग्निट्युड र डिरेक्सन दुइटै भएको, मासको म्याग्निट्युड मात्र हुन्छ, डिरेक्सन हुँदैन, टाइमको पनि हुँदैन, म्याग्निट्युड मात्र हुन्छ, डिरेक्सन हुँदैन, टेम्परेचर पनि हुँदैन, भनेपछि डिस्प्लेसमेन्ट is right answer, ठिक छ, एकदम इजी के। Why does passenger in the moving bus tend to fall forward when the bus stop suddenly? कति इजी छ। भनेको तपाईँको एउटा बस चाहिँ मुभिङ गरिरहेको छ, हिँडिरहेको छ भनेपछि यदि बस चाहिँ एक्कासी रोकिदियो भने हाम्रो टाउको चाहिँ किन अगाडि जान्छ त? किन जान्छ होला भन्नुहोस् त? यो सिम्पल छ, यो भनेको ड्यु टु इनर्सिया मोसन। न्युटनको लले के भन्छ, इनर्सिया मोसनको लले के भन्छ, यो युनिभर्समा यदि कुनै पनि वस्तु मुभिङ भनेको यदि मोसनमा छ भने त्यो तब सधैँ मोसनमा भइरहन्छ क्या, त्यो अब्जेक्ट तबसम्म रेस्टमा आउँदैन जबसम्म एक्सटर्नल फोर्स लाग्दैन। अब यदि तपाईँको यो पृथ्वीमा ग्राभिटी फोर्स, यो फ्रिक्सनल फोर्स हो यस्तोहरू नभइदिएको भए तपाईँले यदि बललाई लात्तीले हान्नुभयो भने बल कहिले पनि रोकिन्थेन क्या। अहिले त अब ग्राभिटेसनल फोर्स, फ्रिक्सनल फोर्स रोकिन्छ। भनेको इनर्सिया मोसनले यदि तपाईँको कुनै पनि अब्जेक्ट मोसनमा छ भने तबसम्म रोकिँदैन जबसम्म एक्सटर्नल फोर्स त्यसमा लाग्दैन। अब त्यतिखेर बस के हुन्छ, बस मुभिङ भइरहेको हुन्छ, तपाईँ सिटमा बसिरहनु भएको हुन्छ। अब के हुन्छ भनेपछि अब बस जति स्पिडले कुदिरहेको छ तपाईँको शरीर पनि स्पिडमा कुदिरहेको छ, तपाईँ पनि मुभिङ गरिरहनु भएको छ। अब बसले टक्लक्क ब्रेक राखिसकेपछि के हुन्छ, झ्याप्प बस रोकिन्छ र तपाईँको पार्ट तलको यो छ नि, तलको तपाईँको यो तलको पार्ट छ नि, यो हात भयो, तपाईँ टक्क यहाँ बस्नुभएको हुन्छ, यो तपाईँ सिटमा बस्नुभएको हुन्छ, यो पार्ट चाहिँ के हुन्छ, झ्याप्पै स्टप भइदिन्छ। तर यो माथिको पार्ट त मोसनमा नै छ हो, यो माथिको पार्ट केमा छ, मोसनमा नै छ हो। यो अब मोसनमा भएर रेस्टमा आउनको लागि के हुन्छ, अगाडि जान्छ। बुझ्नुभयो? अब कुरा त्यही हो, यदि बस एक्कासी हिँड्यो भने किन पछाडि जान्छ सोधिन सक्छ, इनर्सिया मोसनले हो। मैले पढाएको यो बुझ्नुभयो भने बुझ्नुभयो, बुझ्नु भएन भने इनर्सिया मोसन एन्सर हो, काम खतम, होइन त? What is the weight of 10 kg object on the surface of moon? यति इजी क्वेसन सोध्यो भने त तपाईँ लक्की। भनेको फोर्स भनेको वेट अथवा वेट अथवा फोर्स भनेको के हो, एमजी हो कि होइन? मास त तपाईँ जहाँसुकै जानुहोस् बराबर हुन्छ, हो कि होइन? 10 kg नै छ। अब यदि तपाईँ पृथ्वीमा भइदिएको भए ग्राभिटी 9.8 हुन्थ्यो, तपाईँ मुनमा जानुभयो भनेको छ। अहिले त ग्राभिटी, मुनको ग्राभिटी पनि दिइदिएको छ 1.63, नदिएको पनि हुनसक्छ, कण्ठ गर्नुहोस् 1.63 भनेपछि वेट भनेको कति हुने रहेछ त? वेट भनेको कति हुन्छ, 16.3, एकदम इजी। अब in a hydraulic lift the area of small piston is 2 cm square, area of large piston 40 cm square. What force must be applied on the small piston to lift 2000 newton car on the large piston? भनेको तपाईँले यो फिगर याद आयो कि आएन? अलिकति यस्तो हुन्थ्यो अनि यहाँ यस्तो भएर यस्तो अलिकति ठुलो हुन्थ्यो, भनेको यहाँ यस्तो छ, यहाँ यस्तो छ अरे। ल अब हेर्नुहोस्, यो लार्ज पिस्टनको area A1 cross sectional area कति छ अरे? क्रस सेक्सनल एरिया 40 cm square छ। त्यस्तै गरी यो स्मलको यो A2 मानौँ न, लार्ज A1 जे मान्दा पनि हुन्छ है, कुरो एउटै हो। A1 कति छ अरे? A1 कति छ? 2 cm square छ। अब यहाँ लार्जमा कार राखेको छ, कति कार राखेको छ? कार भनेको छ र कार भनेको छ। फोर्स F2 भनेको कति छ? 2000 न्युटन भनेको छ। भनेपछि तपाईँले यहाँ F1 कति लाउनुपर्छ भनेर क्वेसन सोधेको छ। माथि हामीले अर्को क्वेसन पनि गरिसकेका थियौँ, यो रिलेसन याद आएको आएन? हामीले माथि गरेको यो रिलेसन। अब भ्यालु राखिदिनुहोस् न, F1 F2 छँदैछ, A2 छँदैछ, A1 छँदैछ, F1 निकाल्न सक्नुहुन्न, काम खतम, 100 न्युटन। माथि मजाले बुझाएको छु, कुरा खतम है त। A X-ray light strike on a glass slab of with angle of 45 degree भनेको एङ्गल अफ इन्सिडेन्ट I भनेको कति रहेछ त? 45 डिग्री रहेछ, सिम्पल। र रिफ्र्याक्टिभ इन्डेक्स भनेको म्यु भनेर पढ्नु भएको भएन, √2 रहेछ। रिफ्र्याक्टिभ इन्डेक्स म्यु भनेको √2 रहेछ। र एङ्गल अफ रिफ्र्याक्सन आर भनेको कति हो निकाल भनेको छ। स्नेल ल याद आयो कि आएन? यो ल याद छ कि छैन? Mu equal to sine I, हेर्नुहोस् है, sine I upon sine R, याद छ कि छैन? साइन आर, ठिक छ। अब यहाँ भ्यालु राखिदिउँ। अब म्यु भनेको कति छ? म्यु भनेको हामीलाई √2 दिएको छ। साइन I भनेको कति छ? 45, साइन 45, ठिक छ, साइन 45 डिग्री छ। र हामीलाई साइन आर निकाल्नु पर्ने छ। साइन आर अब निकाल्न सक्नुहुन्न, यो आरलाई साइन आरलाई उता लिइदिनुहोस्, √2लाई तल आउँछ। अनि कस्तो हुन्छ? कहाँ पुग्यो? √2लाई तल आउँछ। अनि अब कस्तो हुन्छ? साइन आर उता लिन्छ, √2 तल आउँछ। यो त बुझ्नु भयो नि। म्यु भनेको कति थियो? म्यु भने अथवा सरी, यो मैले फेरि फेरि भन्नुपर्छ जस्तो लाग्दैन है 10 क्लासको स्टुडेन्टलाई। यो तल आयो, साइन आर माथि गयो, काम खतम। भनेपछि अब साइन आर यति यति आयो, साइन 45 भयो, साइन आर भनेको 1/2 आयो। अब आर भनेको कति छ त? आर भनेको अब क्यालकुलेटर त लिन मिल्दैन इक्जाममा, साइन इन्भर्स 1/2 गर्नुहोस् क्यालकुलेटरमा घरमा चाहिँ। अब गर्ने प्रोसेस के हो भनेपछि साइन आर 1/2 भनेको साइन कति हो? साइन, अब साइन आर यहाँ लेख्नुहोस्, साइन आर जस्ताको जस्तै 1/2 भनेको साइन 45 होइन त? ए सरी, साइन 30 होइन त? अब साइन साइन काटियो भनेपछि आर भनेको कति रहेछ? 30 डिग्री। कति इजी छ क्या, आर भनेको 30 डिग्री। अब।